उभिनै पर्छ भाइ।
काठमाडौँ जिल्लाको आयोजनामा हाम्रो गौरवशाली पार्टी नेकपामा सामान्य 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 हल अलिकति चल भइरहेको छ। यसलाई व्यवस्थापन गर्ने जिम्मा हाम्रै काँधमा छ। यही नेकपाभित्र देखा परेको विभाजन र फुटपरस्त चिन्तनको विरुद्धमा नेकपालाई सशक्त, प्रभावशाली र व्यवस्थित ढङ्गले अगाडि बढाउने सङ्कल्पका साथ काठमाडौँ जिल्ला नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा आज यो हलमा हामी उपस्थित भइरहेका छौँ। यस कार्यक्रमका सभाध्यक्ष एवं काठमाडौँ जिल्लाका जिल्ला कमिटिका नायक, पार्टी जिल्ला कमिटी तर्फबाट नेपाल सरकारका गृहमन्त्री आदरणीय रामबहादुर थापा बादलज्यू र सहभागी तपाईँ सम्पूर्ण काठमाडौँलाई सम्हाल्ने, काठमाडौँ जिल्लालाई ठेक्ने नेकपाका आदरणीय नेता कार्यकर्ता कमरेडहरू, यहाँहरूलाई एकचोटि फेरि हार्दिक सम्मान, हार्दिक आभार र हार्दिक कृतज्ञतासहित एकचोटि फेरि यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो यो भनाइलाई अगाडि बढाउन पहिले आज मैले सम्झनै पर्ने केही नेताहरूलाई सम्झेर मात्रै मैले आफ्नो भनाइलाई अगाडि सार्ने अनुमति माग्दछु। सबभन्दा पहिले नेपालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल, उहाँलाई आज हामीले सम्झाउनुपर्छ। कमरेड पुष्पलाल श्रेष्ठको अगुवाईमा 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको। कम्युनिस्ट पार्टीको इतिहासमा कमरेड पुष्पलालको उचाइमा अब यो देशमा कसैले पनि त्यो उचाइ जित्न सक्दैन, किनभने उहाँ कम्युनिस्ट आन्दोलनका संस्थापक महासचिव हुनुहुन्छ, अरू कोही संस्थापक हुन सक्दैन। त्यसैले आज मैले यो ऐतिहासिक र यो महत्त्वपूर्ण कार्यक्रममा कमरेड पुष्पलाल श्रेष्ठ, जसलाई मैले आज यो महत्त्वपूर्ण कार्यक्रममा सम्झिरहेको छु। अर्का नेता नेपालको राष्ट्रिय राजनीतिमा सर्वप्रथम जननिर्वाचित प्रथम प्रधानमन्त्री कमरेड मनमोहन अधिकारी। मनमोहन अधिकारी, जनताका मोहन मनमोहन अधिकारी, नेपालको इतिहासमा अर्को धरोहर, त्यो इतिहास अब कसैले उछिन्न सक्दैन। पहिलो पटक नेपाली जनताबाट प्रथम निर्वाचित लोकप्रिय प्रधानमन्त्री तत्कालीन नेकपा एमालेका अध्यक्ष कमरेड मनमोहन अधिकारी, आज उहाँ पनि हुनुहुन्न, उहाँलाई पनि आज मैले सम्झिरहेको छु। र अहिले तपाईँहरू सबैलाई थाहा छ, नेपाली जनताका महान नेता, जननेता, जनताको बहुदलीय जनवादको प्रणेता जननेता मदन कुमार भण्डारी, उहाँको उचाइमा पनि अब कोही पनि अगाडि बढ्न सक्दैन, जसको विचारको विरासतमा आज मुलुक यो ठाउँमा आइरहेको छ। सिङ्गो मुलुक आज बहुदलीय जनवादको विरासतमा हामी यहाँ आइपुगिरहेका छौँ। आज मैले त्यो विचारको प्रणेता, हामी सबैका आदरणीय एवं प्रिय नेता, जनताको प्यारो नेता कमरेड मदन भण्डारीलाई सम्झिरहेको छु।
कमरेडहरू, आजको यो कम्युनिस्ट पार्टी त्यसै निर्माण भएर यहाँ आएको होइन। हामीले यो पार्टी निर्माणको क्रममा धेरै अग्रजहरूलाई गुमायौँ। आज सबको नाम लिन म सक्दिनँ। त्यसैले कमरेड पुष्पलाल, कमरेड मनमोहन अधिकारी र जननेता मदन कुमार भण्डारीलाई नसम्झी म अगाडि बढ्न सक्दिनँ। उहाँहरूप्रति नेपाल कम्युनिस्ट पार्टी केन्द्रको तर्फबाट र उपस्थित तपाईँ सम्पूर्ण त्यही पार्टीका नेता कार्यकर्ताहरूले एकचोटि फेरि उहाँहरूलाई सम्झेर उहाँहरूप्रति म सर्वप्रथम भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूले छोडेर जानुभएको यो कम्युनिस्ट आन्दोलनको विरासतमा कसैले छेका हाल्न खोज्छ भने, कसैले उहाँहरूले छोडेर गएको यो कम्युनिस्ट आन्दोलनको इतिहासमा बाटोमा कसैले अवरोध गर्न आउँछ भने ती सारा अवरोधलाई तोड्दै अगाडि बढ्ने सङ्कल्प र अठोटका साथ तपाईँहरू समक्ष अध्यक्ष कमरेडको अनुमति लिएर थोरै समय छ, म यहाँहरू समक्ष आज धेरै समय लिन चाहन्न। मैले सुरुवातमै सम्बोधनको क्रममा जे भने त्यही नै हो। ती महान नेताहरूलाई सम्झेर मैले जे भने त्यही हो। र आज कम्युनिस्ट पार्टीको एउटा महान अभियानमा, कम्युनिस्ट पार्टी नेकपाको एउटा राजमार्गमा केही टगाराहरू आएका छन्, केही अब्स्टेकलहरू आएका छन्, केही अवरोधहरू सिर्जना भएको छ। यसमा हामी हार्दैनौँ, यसमा हामी थाक्दैनौँ, किनकि जननेता मदन कुमार भण्डारीले हामीलाई भनेर जानुभएको छ, राजनीतिमा ठकाई भन्ने शब्दावली हुँदैन। हामी थाक्दैनौँ। जतिसुकै प्रतिकूलता आओस्, जतिसुकै असहज र अब्स्टेकलहरू आओस्, त्यस्ता अब्स्टेकल र असहजतालाई चिर्दै जाने, चिर्दै हिँड्ने त्यो आँट हाम्रा अग्रज नेताहरूले हामीलाई दिएको छ। त्यही आँटका साथ अब हामी अगाडि बढ्नेछौँ। कमरेडहरू, अत्यन्तै संक्षिप्तमा तपाईँहरू समक्ष नेपाल कम्युनिस्ट आन्दोलनको इतिहास बताउने अहिले मलाई फुर्सद छैन। 6 सालबाट 2077 साल आइपुगेको छ। 70को दशक पार गरियो, धेरै आरोह अवरोहहरू पार गरेर आयौँ। पार्टी स्थापना हुँदा पुच्छर थिएन, ट्रेडमार्कहरू के पनि थिएन, नेकपा मात्रै थियो। कमरेड पुष्पलाल, निरञ्जन गोविन्द, नारायण विलास, मोतीदेवी श्रेष्ठ, नरबहादुर कर्माचार्य, 5 जना कमरेडहरूले कम्युनिस्ट पार्टीको स्थापना गरेर त नेकपै त थियो। तेस्रो महाधिवेशनपछि कम्युनिस्ट पार्टीमा टुटफुट भएपछि अब चिनाउनुको लागि पुच्छर जोड्नु पर्यो, चिनाउनु पर्यो नि। यो कुरा हामीलाई हजम भएको थिएन, यो कुरा हामीलाई मन परिरहेको थिएन। यही कुरालाई समाप्त गर्दै कम्युनिस्ट आन्दोलनलाई सशक्त, प्रभावकारी र एकताबद्ध ढङ्गले अगाडि बढाउने अठोट र सङ्कल्पका साथ तत्कालीन नेकपा एमालेको नवौँ महाधिवेशनपछि तपाईँ हामी सबै सहभागी महाधिवेशनका प्रतिनिधिहरूले वर्तमान नेकपाका अध्यक्ष एवं सरकारका प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई उहाँको नेतृत्वमा नेकपा एमालेलाई हामीले अगाडि बढायौँ। उहाँले हामीले अध्यक्ष चयन गऱ्यौँ। पहिलो पटक निर्वाचित अध्यक्ष, 5 वर्षको लागि निर्वाचित अध्यक्ष उहाँ हुनुभयो। उहाँको कार्यकाल तपाईँहरूको अगाडि किताब जस्तो प्रष्ट छ।